विकास भन्नु सडक, पुल, भवन मात्र मान्ने यो परम्परा सनातनी सोचबाट सरकार मुक्त हुन सकेको छैन। सामाजिक सूचाङ्कलाई पनि विकास मानेर बजेट विनियोजन गर्न म सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सभामुख महोदय, 16 पञ्चवर्षीय योजनाले एक थोक मान्छ। सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमले एक थोक बोल्छ र अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2082 को सिद्धान्त र प्राथमिकताले अर्को थोक बोल्छ। यो त ब्रेकडाउन जस्तो भयो, कोही यता फर्किने, कोही यता फर्किने, कोही यता फर्किने। यस्तो स्थितिमा हाम्रो हातमा बजेट कस्तो आउला? म सभामुख मार्फत अर्थमन्त्रीज्यूलाई सोध्न चाहन्छु। यो तिनतिर फर्किएकोबाट बजेट कस्तो आउँछ भन्ने कुरो धेरै आशा नगरौँ, किनभने बजेट त सिद्धि पनि सक्यो। यहाँ हामीहरू चाहिँ नौटङ्की गर्नु, नाटक गर्नु यहाँ उभिएका छौँ।